दर्शकवृन्द, यतिखेर काठमाडौँ जिल्लाको शङ्खरापुर गाउँपालिका बोझनीमा छु र जहाँ केही समय अगाडिदेखि यहाँका स्थानीयवासी र प्रहरी बीच एक किसिमको झडप र तनावको स्थिति सृजना भइरहेको थियो। आज म फेरि यसै ठाउँमा आइपुगेको छु र यहाँ सत्य तथ्य र निष्पक्ष जानकारीको लागि यहाँहरू देश विदेशमा जहाँ बसेर हेरिराख्नु भएको छ र यहाँको विषयमा सत्य तथ्य जानकारी अपडेटको लागि म फेरि पनि बोझनीमा आइपुगेको छु र यहाँका स्थानीयहरू त्रसित अवस्थामा छन्। यहाँ अझै पनि प्रहरी तैनात राखेर यहाँ काम भइराखेको छ। यहाँहरूलाई म देखाइरहेको छु। दर्शकवृन्द, यो दृश्यहरू देख्दा लाग्छ प्रहरीको निगरानीमा संरक्षणमा यहाँ काम भइरहेको छ र अझै पनि यहाँको अवस्था एकदमै त्रासपूर्ण अवस्थामा यहाँका स्थानीयहरू बसिरहेको छ। यहाँ रातमा निन्द्रा छैन, दिनमा भोक छैन। यहाँका स्थानीयहरू अत्यन्तै त्रसित अवस्थामा छन्। यहाँ देख्न सक्नुहुनेछ, यो दृश्यले पनि यहाँहरूले सहज अनुमान लगाउन सक्नुहुन्छ कि यहाँका स्थानीयहरू कति त्रसित अवस्थामा छन्। देश विदेशमा जहाँ बसेर तपाईँहरू हेरिराख्नु भएको छ, यो दृश्यलाई धेरैभन्दा धेरै सम्म पुग्नको लागि तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। हामी अझै पनि यहाँको सत्य तथ्य अपडेटहरू गर्दै गर्नेछौँ। दर्शकवृन्द, योभन्दा अगाडिदेखि पनि आन्दोलन गरिराख्नु भएको थियो, फेरि आज पनि तपाईँहरूले यो खालको प्ले कार्ड बोकेर आन्दोलन गरिराख्नु भएको रहेछ। तपाईँहरू प्रत्येक दिन आउनुहुन्छ यसरी?
आउँछ।
तपाईँहरूको मागहरू चाहिँ के के हो लेख्नु भएको छ? आदिवासीको भूमि लुट्न पाइँदैन भन्नुभएको छ होइन?
हजुर, यहाँ त अनि जबरजस्ती भूमिहरू लुटिरहेछ, त्यही भएर अनि लुट्न पाइँदैन।
के हो खास तपाईँहरूको माग? के अतिक्रमण भएको छ?
मेरो जग्गा 3 रोपनीमा 11 आनामा मात्रको म 11 आनाले, तर 3 रोपनी कब्जा गरिरहेछ, ऊ खनिरहेछ त्यत्तिकै।
दुई दाम
हजुर,
अनि नखन्नु भन्दाखेरि के भन्छ तपाईँलाई?
नखन्नु भन्दाखेरि हामीलाई त ऊ लखेट्ने, त्यसपछि उचालेर पछारिदिने त्यस्तो गरिरहेछ, लट्ठी प्रहार गर्ने, बुट प्रहार गर्ने त्यस्तो गरिरहेछ त हामीलाई त।
हो,
घरभित्र तान्न आउँछ।
ए घरभित्रै त
म त अनि बल्ल बल्ल फुत्केको त हो नि, नत्र त मलाई पनि त लान्थ्यो नि। त्यसरी तानेको हो हामीलाई, त्यस्तो विधि गरेको छ, त्यस्तो विधि गरिरहेछ हामीलाई। यो सशस्त्र प्रहरीहरू खटाएर त्यस्तो बलहरू प्रयोग गरेर त्यस्तो गरिरहेछ। अझै पनि हाम्रो केही कुरा सुनिरहेको छैन राज्यले। त्यो सबै जबरजस्ती गरिरहनु भएको छ। ऊ अझै काम रोक्नुभन्दा रोकेकै छैन, बल जबरजस्ती प्रयोग गरेर हामीलाई कुटेर लखाटेर अनि काम गरिरहेछ उनीहरू।
है,
मम चाहिँ लिएको छैन, केही एक दुईजनाले लिएको छ, अरूको त मम चाहिँ
दुईजनाले मात्रै हो त, ढोकसानकोले, कामीटोलको दुईजनाले, अनि उसले नि ल्यायो नि त तिम्रो भन्दा मुनिको त्यो।
उठेर लगाएर यहाँ बाजे 9 दिनसम्म हस्पिटल बस्नुभयो, त्यहाँबाट बिरामी भयो।
त्यस्तो विधि गरिरहेछ।
यिनीहरू आएर यसरी बसिरहेछ, जहिले खनिरहेछ, काम पनि रोक्ला जस्तो लाग्दैन मलाई त कहिले त। अब पैसा नलिए जग्गा छ, सबै खनिरहेछ। अब नखन भन्दा नि मान्दैन यिनीहरू, आएर बसिरहन्छ। अब ए बार बारे जस्तो गरेर बस्छ, भन्यो भने लखट्छ, घर घरमा आएर थुतेर लान्छ। बाजेहरूलाई अस्ति लगेर 9 दिनसम्म बसेर आएको हो, त्यो पनि बिरामी भयो बाजे त। तारिकमा हिँड्न परिरहेछ बाजेहरू।
घरमा बस्नलाई पनि गाह्रो छ तपाईँहरू है?
अस्ति न त त्यस्तो थियो नि, घरभित्र पस्दा त आमामा ढोकामा तान्न आएर ढोकाभित्रै,
अहिले त छैन। 3 गते चाहिँ
ढोकाभित्रै?
ढोकाभित्रै छिर्छ नि, ढोकाभित्रै।
हामी त फुत्केको हो नि त, घरभित्र तान्न आएको उनीहरूले
अनि हैँसिए थियो हातमा, त्यही भएर हो, नत्र त लान्थ्यो त्यो दिनमा।
ए हँसियाले हान्नु भयो?
हैँसिए थियो, हैँसिए त्यो हैँसी देखेर चाहिँ डरायो उनीहरू,
ए
हान्न पाएन, थियो।
हान्न पाएन। हान्न चाहिँ त्यो हैँसी देखेर चाहिँ डराएर नआएको कि उनीहरूभित्र।
अब घरभित्र भएपछि त प्रयोग गरिहाल्छ नि त होइन।
ए
अब पछि खै अब 2-3 वर्ष त बस्नै नहोला जस्तो।
झुकी गर्ने होइन, समस्या हुन्छ है, के के हुन्छ
अब 2-3 वर्षदेखि त यस्तो भयो भने त अब के गरी बस्नु त खै, यस्तो ठुलो ठुलो उहरू आउँदो रहेछ, खम्बाहरू आउँदो रहेछ, के गरी बस्नु त गाउँमा? अब बच्चाहरू लिएर, सानो सानो बच्चाहरू छ, त्यस्तोलाई राखेर के गर्नु अब गाउँमा?
प्रहरीले पनि तपाईँहरूलाई एकदमै अत्याचारै गरिरहेछ।
ए अत्याचारै हो, प्रहरीले हाम्रो कुरा एउटै सुन्दैन। प्रहरीले भन्नु अब राज्यले त सुन्दैन, अब प्रहरीले त के सुन्नु अब झन्।
होइन? प्रहरी त एउटा जनताको सुरक्षाको लागि काम गर्ने हो नि।
यिनीहरूले गर्दैनन् जनताको सुरक्षा। जनताको सुरक्षा गर्ने भए त यिनीहरूले गरिसक्थ्यो अस्ति नै। यिनीहरू त दलाललाई मात्र सुरक्षा गरेर हिँडिरहेछ यिनीहरू।
जनताको सुरक्षा भने हामी डराएर हिँड्नु परिरहेको छ यिनीहरू।
दलाल आयो भने चाहिँ मजाले सुरक्षा गरेर हिँड्छ, जनतालाई कहिले पनि सुरक्षा गर्दैन यिनीहरूले।
जनताको सुरक्षा लाताले हान्ने अनि बुटले हान्ने गर्छ।
ऊ यस्तो जुत्ता लाएर हिँड्छ यिनीहरू, यिनीहरूले जनतालाई कहिले सुरक्षा गर्दैन।
जनताको जुत्ताहरू हो कि
त्यो दलाल आयो भने चाहिँ छेकेर भयो नि, ए कता लान पनि लान्छ, जनतालाई हेर्दैन यिनीहरूले।
हो भने हो।
यिनीहरू राज्यको भात खाएर त्यो गु खाएको जसरी खाएर चाहिँ बस्न सक्छ? जनतालाई यिनीहरूले कहिल्यै हेर्दैन। अब।
हामी आन्दोलनमा त्यो दिन 3 गते आन्दोलन आएपछि चाहिँ साधारण आन्दोलन गरिरहेको थियो, जुलुस गरिरहेको थियो। 3 गते चाहिँ अब उति डाँडामा हामीलाई उता तोडफोड गर्दैछ, बाटैमा भेना गाडी लागेर जसले भेट्छ उनीहरू अपहरण गरेर लग्यो। हेर्नुहोस्, कोही पल हुनेर पिट्ने कुट्ने दुनियाँ गरेर लग्यो। हेर्नुहोस्, लग्यो।
ए
अनि उहाँलाई के चाहिँ कुटेन, यो सामान्य ठाउँमा चाहिँ कुट्यो। हेर्नुहोस्, एक थप यहाँ कुट्यो, लात्तीले त्यो बुढलाको लात्तीले यहाँ कुल्चेर खुट्टै अझ विषय भएको छैन। हेर्नुहोस्,
कहाँ कहाँ कुल्च्या
त्यो पैसाले कुल्च्यो, झ्याप्पै कुल्च्यो यसरी।
हो र? घाउ नै भयो कि क्या हो?
घाउ त छैन। तँलाई अब राति तै होस्, मर्क्यो त छैन, तँलाई अब राति तै होस्, त्यसो गरेको भन्छ कि मिसी हाँसेर चुप लाग्छ।
के मर्क्यो क्या हो? मर्क्यो
अनि
प्रहरीले।
प्रहरीले
तपाईँले चाहिँ अपराधी भन्नुभयो अनि हाँस्दिएछ प्रहरीले।
अनि मिसी हाँसेर चुप लाग्यो अलिकति। अनि दुई तिनजना समातेर माथि हालिदियो, अनि भेनमा हाल्यो मलाई। अनि म फुत्किन लाग्यो त, फुत्किन न केही पनि गर्दैन बुढा, नचलाउ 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 भनेर लग्यो मलाई। हेर्नुहोस्।
मेरो नाम रणजित तामाङ। म यो अप्पर तामाकोशी तथा एमसीसी पीडित सङ्घर्ष समितिको संयोजक। बोझेनी भन्ने ठाउँमा यिनीहरूले ल्याएर एउटा विकासको नाउँमा सब स्टेसनलाई बस्तीको बीचमा राख्दैछ। यो बस्ती बीचमा हामीले राख्नु हुँदैन, यो एउटा विद्युतीय एम्बुस हो होइन। EIA र DPR यो ठाउँ अर्कै जिल्ला काभ्रे जिल्लामा भएको,
अर्कै जिल्लामा भएको रहेछ। काभ्रे जिल्लामा EIA भएको तर काठमाडौँ जिल्लामा चाहिँ जुन खालको काम भइरहेछ।
काठमाडौँ जिल्लामा ल्याएर काम भइरहेछ। हाम्रो जग्गामा तिमीहरूले जथाभावी गर्न खोज्यो, यो चाहिँ हामी तिमीहरूलाई छिर्न दिँदैनौँ भनेर बाटो छेक्ने क्रममा बाटो उनीहरू आउँदै गर्दाखेरि बाटो छेक्दाखेरि त्यहीँ बाटोमै लठी चार्ज गर्ने, पिट्ने होइन, पक्राउ गरेर उनीहरूले लगेकोमा 18 जना थियो। 18 जनामा एउटा नाबालक 1 वर्ष भर्खर 1 वर्ष भएको नाबालकदेखि लिएर 80 वर्षको वृद्धसम्मलाई यहाँबाट पक्रेर लग्यो। बच्चालाई दुध खुवाउँदै गरेको आमा र बच्चालाई उनीहरूले उठाएर लग्यो।
बच्चा शुद्ध ल
प्रष्ट रूपमा यो घिसिङ राज्य हो भन्ने कुरालाई फेरि प्रष्ट केले गर्छ भन्दाखेरि यो जरसिङ पौवामा भएको यो शिवराम सिंह बस्नेतको शालिगले प्रष्ट पार्छ। किनभने त्यो शिवराम सिंह बस्नेतको शालिग भनेको चाहिँ तपाईँको त्यहाँ यो नालदुम राज्यलाई के भन्छ नुवाकोट विजय पश्चात नालदुम राज्य आक्रमण गर्न आउँदाखेरि उहाँ 900 सेनासहित आएर यो साङ्गाचोक डाँडा भन्छ अहिले, त्यो हामीले पहिला साङ्झो भन्थ्यो होइन, साङ्झो डाँडामा आएर बस्दाखेरि उहाँको शालिगमा लेखिएको उल्लेख के भन्छ भने विद्रोहमा विपक्षले उहाँलाई मारिएको भनेर त्यो शिलालेखमै लेखिएको छ। त्यो लेखबाट प्रष्ट हुन्छ कि उहाँ पृथ्वीनारायण शाहको सेना चाहिँ शिवराम सिंह बस्नेत 900 सेनासहितको नेतृत्वमा आउँदाखेरि यो नालदुम राज्य आक्रमण गर्न आउँदाखेरि उहाँको निधन भएको भन्ने चाहिँ त्यहाँबाट पुष्टि हुन्छ। 73 सालको वैशाख 29 गते र असारको 2 गते गरी दुई चरण गरेर त्यहाँको जग्गा, त्यहाँको मात्र होइन यो एरियाको जग्गै रोका राखिएको भेटियो।
सरकारले।
सरकारले राज्यले जग्गा धनीलाई मात्र पीडित देख्यो, वरिपरिको कसैले पीडित देखेन। त्यो शान्तिपूर्ण रूपमा बाटो छेक्दै गर्दाखेरि उनीहरूकै मान्छे प्रयोग गरेर उनीहरूले ढुङ्गा हान्न थाले। हाइड्रेसन मुनि कसरी जाँदैछ भन्दाखेरि अब यो सब स्टेसन बन्ने बित्तिकै यहाँबाट आउने एउटा छ उता अप्पर तामाकोशी हुँदै होइन, यो आउने एउटा छ, यता एमसिसीलाई जाने छ एउटा के भन्छ रातेमाटी हुँदै जाने छ एउटा, फेरि यता चाँगु नारायणको लागि फेरि जाने हाइड्रेसन छ। हाइड्रेसन मुनि भनेको चाहिँ तपाईँको 46 मिटरको मापदण्ड राखेर छ यो नेपाल विद्युत प्राधिकरणको नियमावली होइन, कानुन अनुसार त्यो नेपालको हकमा चाहिँ 46 मिटर राखेर छ, जुन पोलबाट 23 मिटर 23 मिटर। त्यो गर्दै गर्दाखेरि त्यो जग्गा, त्यो तार मुनि पर्ने जग्गाहरू भनेको कुनै पनि संरचना निर्माण गर्न नपाउने हुँदो रहेछ उहाँहरूको मापदण्ड अनुसार। त्यो भएपछि हाम्रो यहाँको जग्गा त पुरै खतम हुने भयो। अब विकल्प भनेको त हामीले अब हाम्रो यो जसरी हुन्छ स्थानान्तरण नै हो होइन, यहाँबाट सार्नै पर्छ भन्ने हो। अब राज्यले सार्दैन भने विद्रोह नै होला सायद होइन, मलाई जहाँसम्म लाग्छ विद्रोह नै हो। अब विद्रोह अब राज्यले चाहन्छ भने त हामी किन पछि हट्ने?
विद्रोह नै गर्नुहुन्छ।
मुकुलुङमा के भइरहेछ, एउटा सांस्कृतिक संरक्षण क्षेत्रलाई हामीले संरक्षण गर्न पाऊँ भन्दाखेरि गोली चलायो भनेपछि के राज्यले यो हिंसा चाहिरह होइन? यो हिंसा चाहिरह राज्यले नै हिंसा चाहन्छ भने हामी पनि अब त्यसलाई प्रतिरोधमा उत्रिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो।
हामी विप्लव नेकपाको, म चाहिँ युवा सङ्गठन नेपालको केन्द्रीय अध्यक्ष हो। सिङ्गो देश एक, तपाईँहरूको ठाउँमा सिङ्गो देश एक छ अहिले। तपाईँहरू नथाक्नुला भन्ने चाहन्छु। तपाईँहरू थाक्नु पनि हुन्न, तपाईँहरू डराउनु पनि हुँदैन, किनभने तपाईँसँग सिङ्गो नेपाल छ र हामी छौँ, हाम्रो सङ्गठन छ, हाम्रो पार्टी छ। त्यसो हुँदाखेरि तपाईँहरूको अलिकति पीडा एक किसिममा भोग्न पाइयो। अब देश कस्तो छ हेर्नुहोस् न, हाम्रो देश छ, हाम्रै नागरिकलाई तपाईँको हाम्रै प्रहरीले दमन गर्छन् कि, यसलाई भन्छन् कि दलाल सरकार भन्छन् कि, यसलाई भन्छन् दलाल राज्य। किनभने हाम्रो नेपालीको मन गएको राज्य छैन अहिले। विदेशीले चलाएका यी एजेन्टहरूले देश चलाएका। देशप्रेमीहरू त हामी हो नि। यो देशलाई कसले बचायो? विगतमा चाहिँ तपाईँको हाम्रै जनजातिहरूले चाहिँ यो देशमा लडेर चाहिँ हाम्रो रक्षा गरेको हो नि, यो इतिहास छ नि त। आज आदिवासी जनजातिहरूलाई चाहिँ तपाईँको भएको जमिन पनि हटाइदिने होइन, एउटा चाहिँ तपाईँको चाहिँ के बसी खाने स्थिति नबनाइदिने। अझ यति मात्रै कुरा होइन, यो प्रोजेक्ट भनेको त राष्ट्रलाई नै खाने छ। उदाहरणको रूपमा अहिले काभ्रेले खान थाल्यो, यो संकेतले गर्दाखेरि समग्रमा यसले के गर्नु छ त भन्दा हाम्रो देशलाई नै चौपट बनाउनुतिर यसको चाहिँ के छ त भन्दाखेरि योजना छ। त्यसो हुँदाखेरि हाम्रो लडाइँ के हो त भन्दाखेरि अमेरिका जहाँ आयो त्यहाँ चाहिँ सहज भएको छैन। अमेरिका जहाँ गयो त्यहाँ युद्ध निम्त्याउँछ त्यसले। 400 केबी नै किन चाहियो? 400 केबीभित्र एउटा चाहिँ त्यहाँभित्र डिजाइन छ कि होइन, त्यो चाहिँ के त भन्दा एउटा युद्ध क्षेत्रमा आवश्यक पर्ने, प्यालेस्टिकमा आवश्यक पर्ने त्यसको चाहिँ योजना यस्तो छ कि त्यस कारणले गर्दा हाम्रो तपाईँको जो आन्दोलन छ, खास गरी तपाईँ खुसी लाग्यो तपाईँसँग भेट्दा होइन, आगामी।